अब हामी 4 नम्बरको ए नम्बर गर्न गइरहेका छौँ। 4 नम्बरको ए नम्बरमा एउटा फिगर दिएको छ। फिगर हेर्दा चाहिँ अलिकति गजेङगुजुङका टाइपको देखिन्छ देख्न चाहिँ, तर एकदम सजिलो छ है यो। हेर्दा त्यस्तो देखिए पनि हामीलाई यहाँ दिएको थाहा दिएको के छ भन्दा एबिसिडी एउटा समलम्ब चतुर्भुज हो, जसको विकर्णहरू एसी र बिडी है, एसी र बिडीका बिन्दुहरू एक्स र वाई छन्। त्यसमा चाहिँ एडी प्यारल एक्सवाई अर्को अनि बिसी है, AD parallel XY parallel BC छ है, र त्यसरी जोडिएको छ। र हामीले निकाल्नुपर्ने चाहिँ त्रिभुज एएक्ससी है, यो त्रिभुज र अर्को बीवाईडी यो त्रिभुजको क्षेत्रफल चाहिँ बराबर छ भनेर देखाउनु पर्ने छ है। ल 1 नम्बरमा लेख्छौँ हामी। अब एकछिन हामी यसलाई बिर्सिदिउँ, यहाँदेखि तलको भाग बिर्सिदिउँ है, यो माथि मात्रै हेरौँ। माथि पनि कति हेरौँ भन्दाखेरि यतिलाई मात्रै हेरौँ, ल यतिलाई मात्रै हेरौँ। त्यसलाई बिर्सिदिँदा के हुन्छ त भन्दाखेरि ल त्रिभुज एएक्सवाई है, त्रिभुज एएक्सवाई को क्षेत्रफल बराबर त्रिभुज एएक्सवाई को क्षेत्रफल बराबर डीएक्सवाई को क्षेत्रफल है, त्रिभुज डीएक्सवाई को क्षेत्रफल। कारण के त भन्दाखेरि एउटै आधार एक्सवाई है र उही समानान्तर रेखाहरू एक्सवाई र एडी है, एडी बीचमा बनेका त्रिभुज भएकाले। ल यसलाई क्लोज गरौँ। अब हामी माथि अघि हामी जब तल बिर्से जस्तै माथि पनि बिर्सिदियौँ। माथि बिर्सिँदाखेरि हामी तल हेरौँ, अब फेरि यतिलाई हेरौँ है। यतिलाई हेर्दाखेरि के गर्नु त भन्दाखेरि 2 नम्बरमा त्रिभुज एक्सवाइबी है अथवा बिएक्सवाई भन्दा नि हुन्छ है, त्रिभुज बिएक्सवाई को क्षेत्रफल बिएक्सवाई को क्षेत्रफल अथवा हामी यसलाई यसो गरौँ है। अघि हामीले एएक्सवाई भनेपछि एएक्सवाई यो भन्नेछौँ, भनेपछि अहिले राइट साइडमा अघि लेफ्ट साइडमा यो माथिको यो भनेका छौँ भने अब हामी यो र जोड्नुपर्ने हुँदाखेरि यसलाई हामी चाहिँ लेफ्ट साइडमा हामी लेख्न सक्छौँ है। यसलाई हामी थोरै काटेर 2 नम्बरमा त्रिभुज सिएक्सवाई, किनभने यो एएक्सवाई छ अघि सिएक्सवाई भने यो र हामी जोडेर भने एउटा एउटा हुन्छ, त्यसैले मैले यो काटेको। सिएक्सवाई को क्षेत्रफल बराबर त्रिभुज सिएक्सवाई भएपछि के हुन्छ त भन्दाखेरि अब यहाँ अर्को बाँकी भनेको बिएक्सवाई हुन्छ है, बिएक्सवाई को क्षेत्रफल। ल कारण के हुन्छ त 2 नम्बरमा एउटै आधार के एक्सवाई है, एक्सवाई र उही समानान्तर रेखाहरू एक्सवाई र उही समानान्तर रेखाहरू के के भन्दाखेरि उही समानान्तर रेखाहरू एक्सवाई र बिसी, एक्सवाई र बिसी बीचमा बनेका त्रिभुज भएकाले। ल अब 3 नम्बर हामी right side left side left side right right साइडको चाहिँ दायाँ दायाँ बायाँ बायाँको हामी जोडौँ है त। त्रिभुज एएक्सवाई को क्षेत्रफल प्लस त्रिभुज यहाँको के छ भन्दा सिएक्सवाई को क्षेत्रफल बराबर यता के छ त्रिभुज DXY को क्षेत्रफल प्लस यहाँ तलतिर त्रिभुज BXY को क्षेत्रफल। यहाँ हामी 3 नम्बरमा कारण लेख्छौँ। के कारण के लेख्छौँ भन्दाखेरि तथ्य 1 र 2 जोडेको त हो नि हामीले हैन, 1 र 2 लाई जोड्दा। ल यसलाई पनि के गरौँ भन्दाखेरि क्लोज गरौँ। अब हामी 4 नम्बरमा लेख्छौँ, फाइनल है हाम्रो यो निस्किसक्यो अब त। ल अब यो त्रिभुज AXY भनेको कहाँ छ भन्दा AXY भनेको यहाँ छ हैन त। अर्को CXY भनेको कहाँ छ भन्दा CXY भनेको यहाँ छ। यो र यो जोडेपछि सिङ्गो AXC भयो त हैन। त्यसै गरी अर्को DXY, DXY भनेको यो, त्यसै गरी BXY भनेको यो है। यो DXY र BXY जोड्दाखेरि के भयो त भन्दा सिङ्गो त्रिभुज BYD भयो। ल त्यसो भए हामी अब त भइगयो नि, प्रमाणित भइसक्यो। त्रिभुज AXC को क्षेत्रफल बराबर त्रिभुज BYD को क्षेत्रफल। ल 4 नम्बरमा हामी यहाँ यसको कारण के त, कारण त हामी तथ्य 3 लाई जोड्दा अथवा 3बाट है। ल तथ्य 3बाट भनौँ न, तथ्य 3बाट। ल म यसलाई अलिक काटेर सट्ट लेख्छु है त। तथ्य 3बाट। ल यसलाई हाम्रो प्रमाणित भइसक्यो है। क्लोज गरौँ र हामी यहाँ प्रमाणित भयो भनेर लेखौँ, भयो। ल हाम्रो 4 नम्बरको यहाँ पनि सक्यौँ है। ल हामी 4 नम्बरको ट गर्न गइरहेका छौँ। यहाँ एउटा ABCD एउटा समान एउटा चतुर्भुज हो, ABCD एउटा चतुर्भुज छ जसमा DB parallel CE छ र हामीलाई प्रमाणित गर्नुपर्ने चाहिँ ADE त्रिभुज ADE यो ठुलो त्रिभुजको क्षेत्रफल बराबर चतुर्भुज ABD को क्षेत्रफल, ABCD को क्षेत्रफल, ABCD यसको क्षेत्रफल, यो ठुलो यो ADE को क्षेत्रफलसँग ABCD को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ है। ल हामी सुरु गरौँ 1 नम्बर है। ल 1 नम्बर हामी के गरौँ भन्दाखेरि 1 नम्बरमा ल यो रेखा र यो रेखा त समानान्तर छन्, त्यसो भए हामी एकछिनलाई यसो गरौँ, त्रिभुज DBC है, DBC अथवा DBC गरे पनि भयो अथवा जुन लेखे नि हुन्छ है, DBC गरे हुन्छ, DBE गरे पनि हुन्छ है। ल त्रिभुज DBE को क्षेत्रफल भनेको DBE को क्षेत्रफल है, यसको क्षेत्रफल बराबर त्रिभुज के को क्षेत्रफल DBE सँग के हुन्छ भन्दा DBC को क्षेत्रफल बराबर हुन्छ है, DBC को क्षेत्रफल रिजन हामी दिउँ। रिजन के हुन्छ भन्दा एउटै आधार DB र उही समानान्तर रेखाहरू DB र CE बीचमा बनेका त्रिभुज भएकाले है। ल, यसलाई क्लोज गरौँ। अब 2 नम्बरमा ल हामी के गरौँ भन्दा हामीले यो त्रिभुजसँग यो त्रिभुज बराबर गऱ्यौँ है। अब हामीले त यो चतुर्भुजसँग यो त्रिभुज बराबर गर्नुपर्ने छ। त्यसो भए हामी एउटा काम गरौँ, एउटा काम के गरौँ त भन्दाखेरि यो जुन पार्ट छ डिबिसी, डिबिसीमा पनि एबिडी जोडिदिउँ, अर्को हाम्रो डिबिई निकालेको छौँ त्यसमा पनि एबिडी जोडिदिउँ है त। ल, त्रिभुज डिबिई को क्षेत्रफल प्लस डिइबी भनेको कुन डिई भयो, यो डिबी है, डिबी भनेको यो, यसमा एबिडी जोडिदिउँ। त्रिभुज एबिडी को क्षेत्रफल बराबर है, बराबर हाम्रो यहाँ के छ भन्दा त्रिभुज डिबिसी को क्षेत्रफल प्लस यहाँ पनि के जोडिदिउँ, एबिडी नै जोडिदिउँ है। त्रिभुज एबिडी सी भयो, डी को क्षेत्रफल है। यहाँनिर लेखौँ 2 नम्बरमा, तथ्य 1मा त्रिभुज एबिडी को क्षेत्रफल जोड्दा है, क्षेत्रफल जोडेको त अनि हामीले क्षेत्रफल जोड्दा। ल, यसलाई पनि क्लोज गरौँ। अब त जोडिसकेपछि त के भयो त, भयो त गर्ने होइन। अब त 3 नम्बरमा डिबिई प्लस एबिडी जोड्दा, जस्तो डिबिई प्लस एबिडी जोड्दाखेरि के भयो त भन्दा डिई के अरे डिएई भयो होइन। हाम्रो के छ एडी अथवा डिएई एडिए जे भने पनि भयो, एडिई भयो। ल, त्यसो भए त्रिभुज एडिई को क्षेत्रफल बराबर त्रिभुज एडिई को क्षेत्रफल बराबर ए त्रिभुज होइन है, बराबर चतुर्भुज एबिसिडी को क्षेत्रफल। ल, अब यहाँ 3 नम्बरको कारणमा के भन्दा तथ्य दुईबाट है, तथ्य दुईबाट मैले ठुलो बनाएछु है, तिमी हाम्रो त प्रमाणित भइसक्यो। ल, प्रमाणित भयो। ल, हामीले ट पनि यसरी गऱ्यौँ। ल, हामी 4 नम्बरको ठ गर्न गइरहेका छौँ। ठमा हामीलाई थाहा दिएको के छ भन्दा एबिसिडिइएफ एउटा षड्भुजा हो, एउटा षड्भुजा हो, षड्भुज हो, जसमा चाहिँ एएफ प्यारलल बी प्यारलल सिडी र AB parallel CF parallel D चाहिँ दिएको छ। र हामीले प्रमाणित गर्नुपर्ने चाहिँ इएफ, इएफ भने कहाँ छ भन्दाखेरि इएफ है, इएफ र बिसी, बिसी चाहिँ के हो त, यी दुईटा चाहिँ समानान्तर छन् भनेर अथवा के भन्छ यो चाहिँ प्यारलल छन् भनेर हामीले देखाउनु पर्ने छ है। र हामीले रचना पनि अलिकति थोरै गर्नु पर्यो। यहाँ रचना के गर्नु पर्यो भने ए र डी चाहिँ हामी जोडौँ है त। अब सुरु गरौँ है। ल, 1 नम्बरको सबैभन्दा सुरुमा हामी के गरौँ भन्दाखेरि सच एबिपी एफको क्षेत्रफल बराबर सच सिडिइपी को क्षेत्रफल, सिडिइपी को क्षेत्रफल।
ल यो चाहिँ के त? ल यसलाई हामीले के गर्छौँ भन्दाखेरि 1 नम्बरमा चाहिँ थाहा दिएको है, थाहा दिएको है, हामीलाई बुकमा के गरेको छ त, हामीलाई दिएको छ है। त्यो दिइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि अब हामीले यसलाई चाहिँ यो र यो चाहिँ हामीले गरिसक्यौँ भने अब हाम्रो त यो सच र यो सच चाहिँ बराबर छ हैन, बराबर छ भनिसकेपछि अब हामीले के गर्नु भने यसको पार्ट पनि त बराबर हुन्छ नि हैन, त्यसको पार्ट पनि के हो त बराबर हुन्छ। ल अब हामी के गर्नु भन्दाखेरि 2 नम्बरमा त्रिभुज एबिपी को क्षेत्रफल बराबर त्रिभुज एबिपीसँग कुन बराबर हुन्छ भन्दा डिइपी है, डिइपी को क्षेत्रफल। ल यहाँ के गर्ने त भन्दा 2 नम्बरमा है बराबर बराबर क्षेत्रफल भएका सचका आधा भाग पनि के हुन्छ त, आधा भाग हो नि त, आधा भाग हो नि त, यो आधा, यो सचको आधा भाग हो, आधा भागको क्षेत्रफल पनि, भागको क्षेत्रफल पनि बराबर हुने भएकाले, बराबर हुने भएकाले ल हामीले त्यसको पनि लेख्यौँ है। अब त्यो बराबर भइसक्यो, त्यो बराबर भइसकेपछि के गर्ने त भन्दाखेरि क्लोज गरौँ है, अलिक क्लियर हुन्छ, फेरि कहाँ कहाँ पुगिहाल्दो रहेछ। अब अर्कोदेखि चाहिँ गरौँ है त, 3 देखि चाहिँ। ल अब 3 नम्बरमा पनि के गरौँ भन्दा योसँग यो बराबर छ भने योसँग यो पनि बराबर छ। त्यसो भए त्रिभुज एएफपी को क्षेत्रफल बराबर त्रिभुज एएफपी को क्षेत्रफल बराबर सिडिपी को क्षेत्रफल, सिडिपी को क्षेत्रफल। यसको कारण के? यसको कारण पनि दुईकै जस्तो सेम है, कारण दुई जस्तै भनौँ न है, कारण टू जस्तै। ल अब के गर्यौँ त भन्दा हामीले यो क्षेत्रफल यसको बराबर यो बराबर यो क्षेत्रफल गरिसक्यौँ है। अब यी के छन् त भन्दाखेरि 4 नम्बरमा यी अनुरूप के अरे समरूप पनि छन् होइन त, यो र यो क्षेत्रफल, यो र यो समरूप, यो र यो समरूप पनि छ। त्यसो भए हामी के गरौँ भने 4 नम्बरमा त्रिभुज एएफपी समरूप त्रिभुज ए ठिकै छ, दायाँ बायाँमा के फरक सिडिपी र त्रिभुज एबिपी र त्रिभुज डिइपी है। ल अब यो के हो त भन्दाखेरि हामीले यसको रिजन के दियौँ भन्दा किन समरूप भयो भन्दाखेरि यिनीहरू चाहिँ योसँग यो भुजासँग यो भुजा बराबर छ, यो भुजासँग यो भुजा बराबर, यो भुजासँग यो भुजा बराबर छ हैन, यो भुजासँग यो भुजा बराबर छ। त्यसो भए यो के त भन्दा सबै भुजा बराबर हुने भन्दाखेरि यो चाहिँ के भन्दाखेरि भुजा होइन कोण, भुजा है, भुजा होइन कोण चाहिँ यो कोणसँग, किनभने यो प्यारल हुने बित्तिकै यो प्यारल हुने बित्तिकै योसँग चाहिँ यो बराबर अनि योसँग यो प्यारल यो भयो हैन, एकान्तर कोण भयो। त्यसपछिबाट योसँग योसँग यो बराबर भयो, किन यो चाहिँ विपरीत शीर्षक बिन्दु शीर्षक कोण भएकाले हैन। त्यसो हुँदाखेरि अब त्यसो हो भने त के हो त भन्दा यो त को तथ्य है, को तथ्य अनुसार, है। ल कोण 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 तथ्य अनुसार भयो त्यो हैन। ल अझै यसलाई एकचोटि भन्नुपर्छ। ल किन भन्दाखेरि यस्तै यो कोण बराबर यो कोण छ, यो कोण बराबर यो कोण छ हो, यो कोण बराबर यो कोण छ, यो कोण बराबर यो कोण छ, अनि यो कोण बराबर यो कोण, यो कोण बराबर यो कोण छ। यता यी एकान्तर कोण, यो र यो चाहिँ विपरीत शीर्ष कोण है, विपरीत शीर्ष कोण। अब 4 नम्बरमा हेरौँ, 5 नम्बरमा। ल त्यसमा यी के गर्नु भन्दाखेरि यी त्रिभुज बराबर पनि छन्, समरूप पनि छन् भने के हुन्छन् भन्दा अनुरूप पनि हुन्छन् है त्रिभुज। जस्तै त्रिभुज एएफपी अनुरूप त्रिभुज सिडिपी र त्रिभुज एबिपी के अनुरूप त्रिभुज डिइपी है, डिइपी। ल किन त भन्दा कारण चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका त्रिभुजहरू समरूप भएकाले। ल यो पनि समरूप पनि छन् यी त्रिभुजहरू। हाम्रो टार्गेट चाहिँ यो र यो जसरी हुन्छ हामी यो त्रिभुज र यो त्रिभुजमा पुग्ने। हामी अहिलेसम्म यो त्रिभुजसँग यो त्रिभुज, यो त्रिभुज र यो त्रिभुजमा गइरहेका छौँ। अब हामी चाहिँ यहाँ पुग्न खोजिरहेका छौँ है। त्यहाँ पुगेर चाहिँ हामी यो र यो भुजालाई चाहिँ हामी प्यारल देखाउनु पर्नेछ है, समानान्तर देखाउनु पर्नेछ। ल हामी त्यहाँ पुग्ने बाटो बिस्तारै हामी पुग्दैछौँ। अब के गर्ने त भन्दाखेरि अब योसँग यो समरूप, योसँग यो समरूप भयो भने है 6 नम्बरमा के हुन्छ त भन्दा बीपीसँग यो त्रिभुज र यो त्रिभुज समरूप हुने बित्तिकै यो बीपी र इपी त के हो, बीपी र इपी त बराबर हुने भएको, किनभने सङ्गति भुजा हुन्। त्यस्तै सिपीसँग एफपी पनि बराबर हुन्छ, किन त्यो पनि सङ्गति भुजा होइन त। ल अब हामी त्यो त्रिभुजको यो हामी यो र यो सकेर अब हामी यो त्रिभुजलाई छुँदैछौँ है। ल अब यहाँ इपी है, बीपी भनौँ न सुरुमा है, बीपी बराबर इपी र सिपी बराबर एफपी है छ। यो किन भन्दाखेरि यो चाहिँ अनुरूप त्रिभुजका 6 नम्बरमा अनुरूप त्रिभुजका सङ्गति भुजा भएकाले है। ल यसलाई पनि क्लोज गरेर हामी त्यो त्रिभुजलाई छोइसक्यौँ है। ल हामी यो त्रिभुजलाई छोइसक्यौँ, हामीले जानुपर्ने यही त्रिभुज है। अब हामी 7 नम्बरमा लेख्छौँ त्रिभुज बीसीपी र त्रिभुज EFP है, EFP मा भनौँ है। अब त्यहाँ के गर्ने त त्यो दुईटा त्रिभुजमा है। अब यहाँ हामी I number गरौँ। I number के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ बीपी बराबर इपी गरौँ है, बीपी बराबर इपी गरौँ। यो किन के अरे यो के हो भन्दाखेरि साइड हो है, अथवा भुजा हो, भू। अब यहाँ हामीले यसको कारणमा दिउँ, कारण त हामी 6 मा अघि नै भनेकै छँदैछ नि हैन। 6बाट तथ्य 6बाट 6बाट। ल अब आइआईमा यो कोण बराबर यो कोण पनि त छ नि हैन, छ कि छैन? छ है। एङ्गल बीपीसी बराबर एङ्गल बीपीसी बराबर इपिएफ है, इपिएफ।
यो के हो त कोण। हामी सेकेन्ड नम्बरमा लेख्छौँ, किन भन्दा विपरीत शीर्षकोण भएकाले है, विपरीत शीर्षकोण भएकाले, विपरीत शीर्षकोण भएकाले। ल अझै है थर्डमा अब सिपी बराबर एफपी, सिपी बराबर एफपी किन यो बुझायो, यो पनि बुझा किन भन्दा यहाँ अघि नै छ है 6 तथ्य 6बाट यो पनि है। ल तथ्य 6बाट। ल अब 8 नम्बरमा के गर्ने त भन्दाखेरि त्यो यो त्रिभुज चाहिँ बिसिपी र इएफपी के भयो त, त्रिभुज बिसिपी र एफपी चाहिँ के हो त अनुरूप भयो। एफपी भए पनि भयो अथवा इएफपी भने पनि भयो। इएफपी चाहिँ के भयो अनुरूप भए। हामी यहाँ लेखौँ 8 नम्बरमा कारण चाहिँ भूको भू है, भूको भू तथ्य अनुसार, भूको भू तथ्य अनुसार 8 नम्बरको हामीले गऱ्यौँ है। अब हामी जान्छौँ, अब 8 नम्बर गरेपछि 9 नम्बरमा हामी जानु पर्यो। 9 नम्बरमा के गर्छौँ भन्दाखेरि अब हामी यो त्रिभुज छोइसक्यौँ, यो र यो त्रिभुज समरूप भइसक्यो है, के अरे सरी अनुरूप भइसक्यो है। अब अनुरूप भइसकेपछि त सबै हरेक भुजा बराबर हुने भयो, हरेक कोण बराबर हुने भयो होइन। अब हामी यो कोण र यो कोण भए पनि, यो कोण र यो कोण जुन भए पनि हामी एउटालाई बराबर लेख्छौँ है त। ल 9 नम्बरमा हामी यो कोण र यो कोणलाई बराबर गरिदिउँ, के फरक पर्छ है, जुन गरे पनि हुन्छ। ल एङ्गल बिसिपी बराबर बिसिपी बराबर यसको करस्पोन्डिङ एङ्गल भनेको अथवा सङ्गति कोण भनेको कुन हो त भन्दाखेरि यो हो। त्यसैले इएफपी है, इएफपी एङ्गल इएफपी। हामी 9 नम्बरमा कारणमा लेख्छौँ। के हो त कारण भन्दाखेरि अनुरूप त्रिभुजका सङ्गति कोणहरू बराबर हुने भएकाले। ल अब यो कोणसँग यो कोण बराबर छ, यो कोणसँग यो कोण बराबर छ भने अब त यो कोणसँग यो कोण बराबर छ भने त यो भुजा र यो भुजा प्यारल भएन त, भइहाल्यो है, त्यो प्यारल भयो। ल 10 नम्बरमा अब त्यो प्यारल कसरी प्यारल भयो त भन्दाखेरि हामी लेखौँ त्यहाँ। अब हामी सिधै अब हामी उसमा पुगिसक्यौँ है, प्रमाणित गर्नुपर्ने ठाउँमा पुगिसक्यौँ है, इएफ प्यारल बिसी। ल कारण के हो त है, कारण के हो त भन्दाखेरि 10 नम्बरमा कारण के हो भन्दाखेरि इएफ र बिसी है, बिसीलाई, बिसी भुजाहरूलाई भनौँ न, भुजा अथवा रेखा है, भुजाहरूलाई छेदक, यहाँ छेदक के हो त बिई हो है, बिई ले काट्दा बनेका एकान्तर कोण है, एकान्तर कोण हो नि त यो त हैन, एकान्तर कोण अल्टरनेट एङ्गल हुने एकान्तर कोण बराबर भएकाले, बराबर है, बराबर भएकाले। ल हाम्रो प्रमाणित भइसक्यो है। हामीलाई चाहिएको अलिकति लामो भयो, तर बिस्तारै स्टेप बाई स्टेप बुझ्दै गयो भने सजिलो छ है। अलिकति लामो चाहिँ लामो छ। ल हामी लेख्छौँ प्रमाणित भयो। ल हामीले यसरी 4 नम्बरको क देखि ठ सम्म गऱ्यौँ। अझै हामीसँग ड, ड, ड नम्बर, ढ नम्बर र अन नम्बर चाहिँ बाँकी छन्। तिनवटा नम्बर बाँकी छन्। यो तिनवटा बाँकी चाहिँ यदि कोही भाइ बहिनीहरूले कमेन्टमा त्यो गरिदिनु भनेर राख्नुभयो भने म त्यसको पनि अवश्य भिडियो बनाउने नै छु। नभए यो जुन अभ्यास 10.10.1 को अथवा 10.1 को चाहिँ मैले 4 को ठ नम्बरसम्म गरेको छु र त्यहाँ ठ नम्बरसम्म गरेर अन्त्य गरेको छु। र यदि भाइ बहिनीहरूले ड नम्बर, ढ नम्बर, अन नम्बर पनि गरिदिनु भनेर कमेन्टमा राख्नुभयो भने अवश्य त्यसको पनि अर्को एउटा भिडियो बनाउने छु। नत्र भने यो अभ्यासलाई मैले यहीँ अन्त्य गरेको छु। र यदि नबुझेको कुरा छ भने भाइ बहिनीहरूले राख्न सक्नुहुनेछ कमेन्टमा र म त्यसको रेस्पोन्स गर्नेछु, त्यसलाई बुझाउने प्रयास गर्नेछु, अर्को कुनै भिडियो बनाएर भए पनि बुझाउने प्रयास गर्नेछु भन्दै यो हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।